आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू हो, सबै किसिमको प्रशंसा र गुणगान महान अल्लाहको लागि छ, जो हाम्रो सृष्टिकर्ता र प्रतिपालक हुनुहुन्छ। अल्लाहका लाख लाख दया र कृपा होस् सबै सन्देशवाहकहरूमाथि, सँगै अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र उहाँको अनुसरण गर्ने उहाँका सज्जन साथीहरूमाथि र महाप्रलयको दिनसम्म अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्ने सबै व्यक्तिहरूमाथि। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुल अनकबूत 1 देखि 25 सम्म को श्लोक आयतहरू लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्नु हुनेछ र अल्लाहले सन्देश दिएको कुराहरूबाट हामीले लाभ उठाउनेछौँ। सुरतुल अनकबूत मक्की हो, यसमा 69 आयतहरू छन्। त सुन्नुहोला सुरतुल अनकबूत। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ألف لام ميم. ألف لام ميم. أحسب الناس أن يتركوا أن يقولوا آمنا وهم لا يفتنون. के मानिसहरूले यो ठानेका छन् कि मात्र यो भन्नालाई कि हामी इमान ल्यायौँ, तिनीहरूको परीक्षा गरिने छैन। वलक़द फतन्ना अल्लज़ीना मिन क़ब्लिहिम फलयअलमन्न अल्लाहु अल्लज़ीना सदक़ू वलयअलमन्न अल-काज़िबीन। यिनीभन्दा पहिला गुज्रिसकेकाहरूको पनि हामीले परीक्षा लियौँ। निश्चित रूपले अल्लाहले त उनीहरूको बारेमा पनि थाहा पाउनेछ जो सत्य छन् र उनीहरूको पनि जानकारी राख्नेछ जो झुठा छन्। अम हसिब अल्लज़ीना यअमलून अस्सय्यिआति अन यसबिकूना साअ मा यहकुमून। के उनीहरू जसले नराम्रो कर्म गर्दछन् यो ठान्दछन् कि यिनीहरू हाम्रा नियन्त्रणबाट बाहिर गइहाल्नेछन्? यिनीहरूले कस्तो नराम्रो ठानी राखेका छन्। मन कान यरजू लिक़ाअ अल्लाहि फइन्न अजलल्लाहि लआत वहुव अस्समीउल अलीम। र प्रयत्न गर्ने प्रत्येक व्यक्तिले आफ्नै भलोको निम्ति प्रयत्न गर्दछ। निश्चय नै अल्लाह सम्पूर्ण संसारबाट निष्परह छ। वल्लज़ीना आमनू وعملوا الصالحات لنكفرن عنكم سيئاتهم ولنجزينهم أحسن الذي كانوا يعملون। र जुन मानिसहरूले विश्वास गरे र उनीहरूले सुन्नत अनुरूप उत्तम कर्म गरे, हामीले उनीहरूबाट सबै पापहरू हटाइदिनेछौँ र उनीहरूलाई अवश्य नै उनका सत्कर्मको राम्रो पुरस्कार प्रदान गर्नेछौँ। ووصينا الإنسان بوالديه حسنا وإن جاهداك لتشرك بي ما ليس لك به علم فلا تطعهما إلي مرجعكم فأنبئكم بما كنتم تعملون। र हामीले हर एक मानिसलाई आफ्ना आमा बाबुसँग राम्रो व्यवहार गर्न आदेश दिएका छौँ। हो, यदि तिनीहरूले यो चाहन्छन् कि तपाईले मसँग अरूलाई मेरो साझेदार ठहराऊ जसबारे तपाईलाई ज्ञान छैन, त उनीहरूको कुरा नमान। मतिर नै तिमी सबै फर्केर आउनु छ अनि मैले तिमीलाई त्यो सबै बताउनेछु जुन तिमीले गर्ने गर्दथ्यौ। والذين آمنوا وعملوا الصالحات لندخلنهم في الصالحين। र जुन मानिसहरूले इमान ल्याए र असल कर्म गरिरहे उनीहरूलाई हामीले आफ्ना असल सेवकहरूमा सम्मिलित गर्नेछौँ। ومن الناس من يقول آمنا بالله فإذا أوذي في الله جعل فتنة الناس كعذاب الله ولئن جاءه نصر من ربك ولئن جاءه نصر من ربك ليقولن إنا كنا معكم أوليس الله بأعلم بما في صدور العالمين। र केही मानिसहरू यस्ता पनि छन् जसले मुखले भन्दछन् कि हामीले अल्लाहमाथि आस्था राखौं, तर जब उनीहरूलाई अल्लाहको बाटोमा कुनै कष्ट पुग्दछ त मानिसहरूको कष्टलाई यस्तो ठान्दछन् जस्तो अल्लाहको सजाय होस्। र यदि पालनकर्ताको तर्फबाट कुनै सहायता पुग्दछ त भन्दछन् कि हामी त तिम्रा साथमा थियौं। के जुन कुरो संसारवालाहरूको छातीमा छ अल्लाह त्यसलाई जान्दैन? وَلَيَعْلَمَنَّ اللَّهُ الَّذِينَ آمَنُوا وَلَيَعْلَمَنَّ الْمُنَافِقِينَ। अल्लाहले उनीहरूलाई अवश्य जानी राख्छ जो सच्चा मुमिन छन् र कपटीहरूलाई पनि जानी राख्छ। وقال الذين كفروا للذين آمنوا اتبعوا سبيلنا ولنحمل خطاياكم وما هم بحاملين من خطاياهم من شيء إنهم لكاذبون। काफिरहरू ईमानवालाहरूसित भन्दछन् कि तिमीहरू हाम्रा मार्गहरूमा हिँड, हामीले तिम्रा पापको भारी बोकिहाल्नेछौँ, जबकि उनीहरू उनका पापहरूमध्ये केही पनि बोझ बोक्नेवाला छैनन्। यिनीहरू त मात्र झुट्ठा हुन्। वलयहमिलुन्न अثقالهم وأثقالا مع أثقالهم वलयहमिलुन्न अثقالهم وأثقالا مع أثقالهم वलयुसअलुन्न यौमल क़ियामति अम्मा कानू यफ्तरून। हो, यिनीहरूले आफ्नो भारी बोक्नेछन् र आफ्नो बोझहरूको साथमा अन्य भारी पनि, र जुन मन गढन्ते कुराहरू यिनीहरू रचिराखेका छन्, कयामतको दिन त्यसको बारेमा उनीहरूसित अवश्य नै सोधपुछ हुनेछ। वलक़द अरसलना नूहन इला कौमिही फलबिथ फीहिम अल्फ सनतिन इल्ला खम्सीन आमा फअखदहुमुत तूफानु वहुम ज़ालिमून। र हामीले नूह अलैहिस्सलामलाई उनको कौमतिर पठायौं र उनी 950 वर्ष उनीहरू बीच बसे, अनि उनीहरूलाई हुरीले समात्यो र उनीहरू अत्याचारी नै थिए। فأنجيناه وأصحاب السفينة وجعلناها آية للعالمين। अनि हामीले नूह अलैहिस्सलामलाई र ढुङ्गामा बस्नेवालाहरूलाई बचाइहाल्यौं र त्यस घटनालाई सम्पूर्ण संसारको निम्ति निशानी बनाइदियौं। وإبراهيم إذ قال لقومه اعبدوا الله واتقوه ذلكم خير لكم إن كنتم تعلمون। र इब्राहिम अलैहिस्सलामले पनि आफ्नो कौमसित भने कि अल्लाहको उपासना गर र उसित डर, यो तिम्रो निम्ति राम्रो छ यदि तिमी बुद्धिमान छौ। इन्नमा तअबुदून मिन दुनिल्लाहि औसाना व तख्लुकून इफ्का इन्नल्लज़ीन तअबुदून मिन दुनिल्लाहि ला यम्लिकून लकुम रिज़्क़न फब्तगू इन्दल्लाहिर रिज़्क़ वअबुदूहु वश्कुरू लह इलैहि तुर्जऊन। तिमी त अल्लाहलाई छाडी मूर्तिहरूको पूजा गर्दछौ र झुटा कुराहरू रच्दछौ र तिमीले अल्लाह बाहेक जसलाई पुज्दछौ उनीहरूमा तिमीलाई जीविका दिने अधिकार छैन। अत तिमीले अल्लाह कहाँबाट नै जीविका खोज र उसैको उपासना गर र उसैको आभारी बन, तिमीलाई उसैतिर फर्केर जानु छ। وَإِن تُكَذِّبُوا فَقَدْ كَذَّبَ أُمَمٌ مِّن قَبْلِكُمْ وَمَا عَلَى الرَّسُولِ إِلَّا الْبَلَاغُ الْمُبِينُ। र यदि तिमीले मलाई झुटा ठान्दछौ त तिमी भन्दा अघिका कैयन समुदायले पनि झुठा भनिसकेका छन्। रसुलहरूमाथि मात्र स्पष्ट रूपले अल्लाहको सन्देश पुर्याइदिने जिम्मेवारी छ। अवलम यरौ कैफ युब्दिउल्लाहुल खल्क सुम्म युईदुहु इन्न ज़ालिका अलल्लाहि यसीर। कि उनीहरूले देखेनन् कि अल्लाह कुन प्रकारले सृष्टिको आरम्भ गर्दछ, फेरि उसको पुनरावर्ती गर्नेछ। निसन्देह यो अल्लाहको निम्ति अत्यन्त सरल छ। कुल सीरू फिल अर्दि फन्जुरु कैफ बदअल खल्क सुम्म अल्लाहु युनशिउन नशअतल आखिरा इन्न अल्लाह अला कुल्लि शैइन कदीर। भन्नुस् कि धरतीमा हिँडडुल गरेर हेर कि अल्लाहले कुन प्रकारले सृष्टिको आरम्भ गरेको छ अनि अल्लाहले नै पछिको सृष्टि रच्नेछ र निश्चय नै अल्लाह हर एक कुरामाथि सामर्थ्यवान छ। युअद्दिबु मन यशा वयरहमु मन यशा व इलैहि तुक़लबून। जसलाई चाहन्छ सजाय दिन्छ र जसमाथि चाहन्छ कृपा गर्दछ र उसैतिर सबैले फर्केर जानु छ। वमा अन्तुम बिमुअजिज़ीन फिल अर्दि वला फिस समा वमा लकुम मिन दुनिल्लाहि मिन वलिय्यिन वला नसीर। र तिमी न त धरतीमा अल्लाहलाई हैरान गर्न सक्छौ र न त आकाशमा, र अल्लाह बाहेक तिम्रो न कोही मित्र छ न कोही सहायक। वल्लज़ीन कफरू बिआयातिल्लाहि व लिक़ाइहि उलाइका यइसू मिन रहमती व उलाइका लहुम अज़ाबुन अलीम। र जुन मानिसहरूले अल्लाहका आयतहरू उसँग हुने साक्षात्कारलाई बिर्सन्छन्, उनी मेरो दयाबाट निराश भइहालुन् र तिनै हुन् जसको निम्ति दुःखद यातना छ। फमा कान जवाब कौमिही इल्ला अन क़ालु उक्तुलूहु औ हर्रिकूहु फंजा इल्ला अन क़ालु उक्तुलूहु औ हर्रिकूहु फअनजाहु अल्लाहु मिनन नार इन्न फी ज़ालिका लआयातिन लिकौमिन युमिनून। अनि उसको कौमको भनाइ मात्र यो थियो कि यसलाई कत्ल गरिदिऊ या जलाइहालौ। अन्ततः अल्लाहले उनीहरूलाई आगोबाट बचाइहाल्यो। यसमा ईमानवालाहरूको लागि धेरै निशानीहरू छन्। वक़ाल इन्नमा इत्तखज़तुम मिन दुनिल्लाहि औसाना वक़ाल इन्नमा इत्तखज़तुम मिन दुनिल्लाहि औसानन मवद्दत बैनिकुम फिल हयातिद यकफुरु बअदुकुम बिबअदिन वयलअनु बअदुकुम बअदा वमअवाकुमुन नारु वमा लकुम मिन नासिरीन। इब्राहिम अलैहिस्सलामले भने कि अल्लाहबाट टाढिएर तिमीहरूले जुन मूर्तिहरूलाई मात्र संसारिक जीवनको कारण पूजा गर्दछौ, कयामतको दिन तिमीहरू एक अर्काबाट इन्कार गर्नेछौ र एक अर्कालाई धिक्कार्नेछौ र तिमीहरू सबैका वासस्थान नर्क हुनेछ र तिम्रो कोही सहायता गर्नेवाला हुने छैन। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू हो, त त्यो थियो सूरह अनकबूतको 1 देखि 25 सम्मको नेपाली व्याख्या। यदि कुनै किसिमको केही त्रुटि वा कमी वा कमजोरी भएको छ भने तपाईहरू मलाई मेरो इनबक्समा मेसेज गरेर पठाउन सक्नुहुन्छ र इन्शाअल्लाह त्यसमा सुधार ल्याउने प्रयास गर्नेछु। र म तपाईहरूको सल्लाह सुझावको र प्रतिक्रियाको प्रतीक्षा सधैँ गर्दै गर्छु र मलाई धेरै खुसी हुन्छ कि जब कसैले ममाथि कुनै किसिमको केही कमी वा बेसीमा टिप्पणी गर्नुहुन्छ। अल्लाह महानले मलाई र सम्पूर्ण साथी तथा दिदीबहिनीहरूलाई अल्लाहको सन्देशबाट लाभ उठाउने क्षमता प्रदान गरोस् र त्यसमा अल्लाहले दिएको शिक्षा र पाठहरूलाई जीवनमा लागू गर्न तौफिक दियोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।